त विचार हो। तपाईँको रवि लामिछाने थुन्ने समिति बनाउनेले गरिबको पैसा उठाउने समिति किन बना? गरिबलाई तपाईँहरू यो गरिबलाई वरिपरि राखेर देश लुटिरहेछ।
समात्ने, आरोपित व्यक्तिहरूलाई समात्ने।
तपाईँलाई 81,000 ऋण छ, तपाईँको बुबालाई 81,000 ऋण छ, तपाईँको भर्खर
त्यो त सार्वजनिक ऋण हो, अब के गर्नु त, राष्ट्रले तिर्ला नि त, देश धनी भयो भने तिर्ला नि।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँको उत्पादन मूल्य खोइ 7 करोड मैले पैसा राखेको छु भन्छ, सहकारीमा 7 करोड राख्ने कहाँबाट ल्याएको? त्यो सम्पत्तिको नगद 7 करोड भन्ने कम पैसा हो, त्यो पैसा कहाँबाट ल्याएको छानबिन हुनु पर्यो क्या हजुर। कसको पैसा भनेर 50 चोटि सोध्छ ब्याङ्कले। सहकारी तस्करहरूको भयो कि हजुर। सहकारी थियो भिखारीको बङ्गलादेशमा, नेपालमा चाहिँ नेपालका भिखारीहरूले के गरे भने तस्कर गरेर पैसा कमाउने होइन, पुलिसको, आर्मीको, अन्य कर्मचारीहरूको सहकारीमा घम्म लगाएर राख्यो। अनि सहकारी त ब्याज बेसी दिन्छ नि त होइन। सहकारीको 6% भन्दा बेसी ब्याजको फरक पार्न पाइँदैन।
ए
राष्ट्र ब्याङ्कको नीति पनि फितलो। राष्ट्र ब्याङ्कको पैसा सबै एमाले र काङ्ग्रेसले चाहिँ सहकारीमा ठगी गरेको छ। यो सहकारीको त्यो लेखा परीक्षण मैले हेर्ने हो भने छ नि, यो टुनी खेल्ने दुईटा यो खुल्ला मञ्च, रङ्गशाला, यो सबैले पनि पुग्दैन, सबै भरिभरा हुन्छ, बुझ्नुभयो?
हो र,
यिनीहरूको यति गल्ती, यति मिस्टेक, कम्युनिस्टको सरकारले जनतालाई ऋण लाउँछ हजुर। लघुवित्त संस्था चलाउनेको एमाले गरिबलाई झोला बोकेर गएर होइन, चेसमा लाएर राज्यको पैसा लगाएर गरिबलाई ऋण लगाइदियो।
तपाईँ एमालेको दुश्मन हो तपाईँ?
कम्युनिस्टले कहिले ऋण लाउँदैन, त्यो जनतालाई ऋण लाउँदैन, जनतालाई धनी बनाउँछ। राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, हामीसँग छ, छिर्न दिने छैनन्, तपाईँ याद गर्नुहोला होइन।
तर तपाईँ पनि तपाईँ यो गाली गर्दैछ हजुर।
अहिले त यहाँ नेपालमा घुमाइ फिराइ उही पञ्चायतीकालको दोस्रो स्वरूप छ, त्यही भएर मान्छे यसरी फसिरहेका छन्। कम्युनिस्टको राजनीति भनेको के हो थाहा छ? जनताको स्तरभन्दा नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर हो। जनताको स्तरभन्दा तपाईँको नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर, तस्कर, तस्कर हो। तपाईँ त्यस्तो कुरा छोड्नु सक्नु, ती काइते कुरा म गर्दिनँ, बुझ्नुभयो? म अर्ग्यानिक कोदोको ढिँडो खाने मान्छे हो, कुरा पनि मेरा अर्ग्यानिक हुन्छन्, कुरा बुझ्नु भएन? त्यो काइते कुरा म गर्दिनँ, कसैको लिनु छैन, रामका लिनु नदिनु, यी माइका लालहरूले त्यसै किन छोड्ने? लडेर ल्याएको 2033 सालदेखि हजुर, 2033 सालदेखि लडेर ज्यान हत्केलामा राखेर होइन, लडेर पञ्चायती व्यवस्थामा लडेको मान्छे यो के हो र हजुर? पञ्चायती व्यवस्थामा घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर गीत गाउँदा खाली खुट्टा त्यसरी लडेर ल्याएको कहाँ यस्ता।
तपाईँले त।
2007 सालमा त्रिभुवनले लोकतन्त्र दिएको काङ्ग्रेसलाई र यसरी दलहरूलाई लोकतन्त्र दिएको। लोकतन्त्र अहिले 2007 सालमा अहिले 81 बनेपछि झन्डै 70 7 दशकभन्दा ज्यादा नै भइसक्यो भने यत्रो दशकसम्म पनि यी दलहरूले उफ्री र पाफ्री गरेका छ। मैले त साँचो भनौँ भने पहिले अब पञ्चायती व्यवस्थामा काम काम गर्ने त्यो बेलामा न टिभी हेर्थ्यो न रेडियो सुन्थ्यौँ, फुर्सदै थिएन। राजा महेन्द्रले समाज सेवा गर्नु पर्यो भनेपछि हुन्छ, म वर्षको 25 परिवारले यदि म्याट्रिक पछि नानीहरूलाई कलेज पढाउनु सक्दैन भने म पढाइदिन्छु भन्यो। महिनाको 15 बोरा चामल खाने मान्छे पाले। त्यस्तो अवस्थामा यताउति यसो उसो हेर्ने बुझ्ने आदि गर्न पाएन। दृढ भएर काम गरेर त्यत्रा मान्छेहरूलाई वर्षको 25 परिवारको नानीहरूलाई कलेज पढाउनु भनेको सानो कुरो होइन। त माननीय म पञ्चायती व्यवस्थामा 5 पटक माननीय भएँ, राज्य मन्त्री भैटो बने, पछि वीरेन्द्र सरकार आएपछि सम्मान्य सदस्य पनि बनाइदिए भने त्यसरी काम गरेको र तपाईँहरूलाई याद रहनुपर्छ।
कि पञ्चायती व्यवस्थाका एउटा पञ्चलाई पनि तँ यस्तो भ्रष्ट, तँ यस्तो घुस्या, तँ यस्तो कमिसनखोर भन्नु सक्यो त? आज तक सकेन। भनेदेखि त्यस्ता खाका भए त भन्थ्यो होला। र सबै कुरो थाहा पाएपछि राजनीति गर्ने मान्छेहरू यति भ्रष्ट हुँदो रहेछन् भनेर अब थाहा पाइरहेको छु। अहिले राम्रोसँग सोध र खोज गर्यो भनेदेखि एउटा पनि दलका नेताहरू या दलका कार्यकर्ताहरू चोखो छन् जस्तो मलाई लाग्दैन बाबु। 1.5 वर्षको नानी यसरी खालि मोबाइल थिचेर बस्छ, खालि मोबाइल थिचेर हिँड्छ। बाटोमा हिँड्ने बेलामा नि तपाईँहरू जस्तो नौजवान त्यही मोबाइल थिचेर हिँड्छ। अब साँच्चै भनौँ भने मैले संस्था चलाउँदाखेरि व्यक्तित्व पुरस्कार भनेर एउटा लोग्ने मान्छे एउटा आइ मान्छेलाई 1-1 लाख, कृतित्व पुरस्कार भनेर एउटा लोग्ने मान्छे एउटा आइमाईलाई 50-50 हजार, अनि 5जना साहित्यकारलाई 10-10 हजार, 5जना आर्टिस्टलाई 10-10 हजार, 5जना साहित्य समाजसेवीलाई 10-10 हजार, 5जना जनजातिलाई 10-10 हजार, पिछडिएका जातिहरूलाई 10-10 हजार दिने भनेर 50,000 रुपियाँ राखेको। अहिले प्रवक्ता हुनुहुन्छ श्याम घिमिरेजी। श्याम घिमिरेजीले के भन्नुभयो भने सहकारी खुलाएको पैसा नभएर चलाउनै सकेन भनेदेखि म मेरो पुरस्कारको लागि 50 लाख रुपियाँ राखेको छु, त्यही दिन्छु नि त भने हुन्छ भन्यो। अनिखेरि त्यहाँबाट मिटिङमा बोलाएर 12% दिन्छु भनेको थियो, अनि 1% मलाई बोलाएर बढाइदियो, 13% ब्याज दिने भनेर।
ए ए ए
अहिले के गरे भनेदेखि त्यो 50 लाखको तेरो पैसा सिद्धियो भनेर मलाई 14 लाख दियो।
ओहो, 14।
50 लाख राखेकोमा 14 लाख मलाई ब्याज चाहिँ लिन्थेँ मैले वर्षै पछि पुरस्कार दिनलाई। तेरो पैसा त सिद्धियो पो भन्छ। नेपालमा सहकारी अहिलेका राजनीतिक दलहरू सबै त्यस्तै मान्छेका भोट लिएर आएका छन्।
हजुर आमा।
अनि न्याय दिन सक्छ? न्याय गर्न सक्छ? न्याय गरे जस्तो गर्छन् उनीहरूले, हामीलाई न्याय दिन सक्दैन।
चाहिँ खरानी बनाइदिन्छु भन्ने सोच छ भने तिमीहरू पिसिन सक्छौ, याद गर, तिमीहरू नै पिसिन सक्छौ। म पिसिने होइन, पिस्न पनि जानेको छु। के खेलोमेलो हुँदो रहेछ, कामप्रति ध्यान होइन, कसरी आफ्ना ती ठगेका कार्यकर्ता बचाउने भन्ने बाहेक अरू केही पनि खेलोमेलो छैन त्यहाँ। को सुझावलाई तत्काल यो अध्यादेशमा कार्यान्वयन गरेर काम कारबाही अगाडि बढेको खण्डमा हामी फेरि यही रोस्टमबाट, यही चाहिँ पत्रकार सम्मेलन, यही डबलीबाट या अन्य स्थानबाट हामी प्रष्ट फेरि सम्मान गर्नेछौँ। यस्तै खालको लुका छिपीको खेल, लुकी छिपीको खेल खेल्ने हो भने अन्य कुरा हामीले पनि सिक्यौँ। हिजोसम्म सडकमा हुँदै गर्दा बुझेका थिएनौँ तपाईँहरूको यो राजनीति या लाजनीतिको फोहोरी खेल। अब हामी पनि खेल्न सक्छौँ यस्तै खेल र तिमीहरूलाई ठिक पार्न सक्छौँ, त्यही राजनीति र लाजनीतिको खेल। रहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, अब त केही पनि छैन तपाईँले, के छ र? उमेर भइसक्यो, सबै कुरा भइसक्यो, सबै पीडा के हो, गरिबी के हो, सबै कुरा देख्नु भएको छ। आज साँच्चीकै पीडामा रहेका पीडितहरूको न्यायका लागि तपाईँलाई झुक्क्याएका छन् यी सहकारी मन्त्रीले भने तत्काल साँच्चीकै जनताको आवाज सम्झिएर तपाईँले अहिले अन्तिममा डिसिजन गरिदिनुहोस्, हामी सम्मान गर्छौँ।
2007 सालमा त्रिभुवनले लोकतन्त्र दिएको काङ्ग्रेसलाई।
र यसरी दलहरूलाई लोकतन्त्र दिएको लोकतन्त्र अहिले 2007 सालमा अहिले 81 बनेपछि झन्डै 70 7 दशकभन्दा ज्यादा नै भइसक्यो भने यत्रो दशकसम्म पनि यी दलहरूले उफ्री र पाफ्री गरेका छ। मैले त साँचो भनौँ भने पहिले अब पञ्चायती व्यवस्थामा काम काम गर्ने त्यो बेलामा न टिभी हेर्थ्यो न रेडियो सुन्थ्यौँ, फुर्सदै थिएन। र त्यस बेलामा न टिभी हेर्नु पायो, न रेडियो सुन्नु पायो, न अखबार पढ्नु पायो, कामै काममा हिँडे। हजारौँ बङ्गुर पाले राजा महेन्द्रले समाज सेवा गर्नु पर्यो भनेपछि हुन्छ म वर्षको 25 परिवारले यदि म्याट्रिक पछि नानीहरूलाई कलेज पढाउनु सक्दैन भने म पढाइदिन्छु भन्यो। मुखले भनेर त भएन, गर्नु पर्यो। अनि बङ्गुर पाले, कुखुरा पाले, माछा पाले, 40वटा गाई पाले, हजारौँ माछा, हजारौँ कुखुरा, हजारौँ बङ्गुर, 40वटा गाई काठमाडौँमा पाल्नु भनेको कोही सानो होइन। महिनाको 15 बोरा चामल खाने मान्छे पालेको भने यस कारणले मैले फेरि मान्छे मलाई सघाउने मान्छे कोही थिएन। त्यस्तो अवस्थामा यताउति यसो उसो हेर्ने बुझ्ने आदि गर्न पाएन। यस कारणले दलहरूले यसो गरेको होला भनेर भने पञ्चायती व्यवस्थामा आफू पनि ती ऊ भए। तर हेर्नुहोस्, अहिले तक मैले कुनै व्यक्तिसँग पनि एक पैसा चन्दा मागेको छैन, नेपाल सरकारसँग नि एक पैसा चन्दा मागेको छैन, यो चौपला जस्तो डोनरहरूसँग नि एक पैसा ल्याएको छैन। आफैले मेहनत गरेर, आफैले पसिना गरेर, दृढ भएर काम गरेर त्यत्रा मान्छेहरूलाई वर्षको 25 परिवारको नानीहरूलाई कलेज पढाउनु भनेको सानो कुरो होइन। पञ्चायती व्यवस्थामा 5 पटक माननीय भएँ, राज्य मन्त्री भैटो बने, पछि वीरेन्द्र सरकार आएपछि सम्मान्य सदस्य पनि बनाइदिए भने त्यसरी काम गरेको। र तपाईहरूलाई याद रहनुपर्छ कि पञ्चायती व्यवस्थाका एउटा पञ्चलाई पनि तँ यस्तो भ्रष्ट, तँ यस्तो घुस्या, तँ यस्तो कमिसनखोर भन्नु सके त? आज तक सकेन। भनेदेखि त्यस्ता खाका भए त भन्थ्यो होला। अहिले यसो फुर्सद भएको छ, अब त्यो बङ्गुर पाल्नु छोडे, सबै छोडे, संस्था जिम्मा लगाए, सबै कुरो थाहा पाएपछि राजनीति गर्ने मान्छेहरू यति भ्रष्ट हुँदो रहेछन् भनेर अब थाहा पाइरहेको छु। अहिले राम्रोसँग सोध र खोज गर्यो भनेदेखि एउटा पनि दलका नेताहरू या दलका कार्यकर्ताहरू चोखो छन् जस्तो मलाई लाग्दैन बाबु। यो परिस्थिति आज देख्छु मैले। यो मिसाइल युग, यो मोबाइल युगमा आएर आज नेपालीका हामी सन्तान कस्ता, हाम्रा सन्तान कस्ता भएका छन्। यसो हेर, 1.5 वर्षको नानी यसरी खालि मोबाइल थिचेर बस्छ भने यस्तो त्यो नानीलाई के थाहा छैन। आमाले भात खानिदिन्छ, त्यो भातको स्वाद पनि त्यसलाई थाहा हुँदैन। को बाबु, को काका, को बाजे, को बजै, त्यो नानीलाई के थाहा हुँदैन, खालि मोबाइल थिचेर हिँड्छ। बाटोमा हिँड्ने बेलामा नि तपाईँहरू जस्तो नौजवान त्यही मोबाइल थिचेर हिँड्छ। यसो मिटिङमा बसेको बेला नि त्यही मोबाइल थिचेर बस्छ। अनि मिटिङमा के भइरहेछ, कसो गइरहेछ, के को लागि त्यो ग्यादरिङ हो, त्यो के गरेर थाहा पाउनु भने त्यस्तो युग आएको छ। मैले संस्था चलाउँदाखेरि व्यक्तित्व पुरस्कार भनेर एउटा लोग्ने मान्छे एउटा आइ मान्छेलाई 1-1 लाख, कृतित्व पुरस्कार भनेर एउटा लोग्ने मान्छे एउटा आइमाईलाई 50-50 हजार, अनि 5 जना साहित्यकारलाई 10-10 हजार, 5 जना आर्टिस्टहरूलाई 10-10 हजार, 5 जना साहित्य समाजसेवीलाई 10-10 हजार, 5 जना जनजातिलाई 10-10 हजार, 5 जना त्यस्ता अरू पिछडिएका जातिहरूलाई 10-10 हजार दिने भनेर 50,000 रुपियाँ राखेको। अहिले प्रवक्ता हुनुहुन्छ श्याम घिमिरेजी, उसले श्याम घिमिरेजीले के भन्नुभयो भने सहकारी खुलाएको पैसा नभएर चलाउनै सकेन भन्यो। ब्याज दिन्छौ भनेदेखि म मेरो पुरस्कारको लागि 50 लाख रुपियाँ राखेको छु, त्यही दिन्छु नि त भने हुन्छ भन्यो। अनिखेरि त्यहाँबाट मिटिङमा बोलाएर 12% दिन्छु भनेको थियो, अनि 1% मलाई बोलाएर बढाइदियो, 13% ब्याज दिने भनेर।
ए ए ए
अहिले के गरे भनेदेखि त्यो 50 लाखको तेरो पैसा सिद्धियो भनेर मलाई 14 लाख दियो।
ओहो, 14 लाख, 50 लाख राखेको
14 लाख, 50 लाख राखेकोमा 14 लाख मलाई ब्याज चाहिँ लिन्थेँ मैले वर्षै पछि पुरस्कार दिनलाई। तेरो पैसा त सिद्धियो पो भन्छ। तर मैले उहाँलाई किनभने मेरै जिल्ला मेरै क्षेत्रबाट उहाँ उठिरहनु भएको छ, मैले उजुर बाजुर केही गरेँ भने उहाँको बदनाम होला भनेर मैले गरेन बाबु।
त्यो त।
नेपालमा सहकारी त्यो अहिलेका राजनीतिक दलहरू सबै त्यस्तै मान्छेका भोट लिएर आएका छन्।
हजुर आमा।
अनि न्याय दिन सक्छ? न्याय गर्न सक्छ? न्याय गरे जस्तो गर्छन् उनीहरूले, हामीलाई न्याय दिन सक्दैन। सहकारीवालालाई कहाँ गयो होला त बाबु त्यत्रो पैसा?
हजुर, हेर्नु त आमा, त्यत्रो लगभग
फेरि अब अहिले झन्डै
1.5 खर्ब पैसा हेर्नुहोस् त, सहकारीको टोटल 1.5 खर्ब जति पैसा, 86-87 अर्ब त हिसाबै निकाले,
अनि यिनीहरूलाई पनि 60, 65 लाख उठाएको, ढलौटी उठाएको होइन, त्यति चाहिँ उठाएको होइन क्यारे, त्यो त उनीहरूले तिर्नु पर्ने चाहिँ त्यति भनेको हो क्यारे।
त्यति पैसा तिर्नुपर्ने। तर चाहिँ बचतकर्ताको 75 लाख बचतकर्ताको टोटलमा 87 अर्ब रुपियाँ चाहिँ, 87-88 अर्ब रुपियाँ चाहिँ भेटिएको थियो हिसाब गर्दा। पहिला चाहिँ त्यो चाहिँ उच्च संसदीय समितिमा गर्दाखेरि
अब अहिले नेताहरू पक्रिएका छन् नि, ती उसलाई सूर्य सहकारीको रवि लामिछानेलाई त ढलो होइन, ती सबै सूर्य सहकारीमा परेका जति 40-45 जना सबैले ढलौटी राखेर छुट्ने भए।
पक्रिरहेछ। हजुर, तर काठमाडौँमा आएर छुट्ने भए।
त्यो ढलौटी राखेको पैसा के हुन्छ त?
अनुसन्धान गरेर पछि पूर्ण फैसला भयो भने, दोषी नै भयो भने उनीहरूले त्यसमा थपेर आज त्यो अदालतले कति दिगो दाबी गर्छ त्यो दाबी बराबर पुर्याउनु पर्यो जस्तो लाग्ला।
नजानेपछि के गर्ने? नाचन नाने अँगान टेढो। नजानेर सहकारीमा पैसा राखेपछि अब त्यो पैसा त आउनु पर्यो, कानुन अनुसार उठ्नु पर्यो।
जनताहरू लोभिए छन्।
निकाल्दाखेरि 5% 99, त्यो कहिले नझिक्ने गरेर पैसा राख्दाखेरि त्यति आएछ है।
हजुर, मुद्दतीमा राख्दा पनि त्यति दियो, 5-5.5% भनौँ, 6% भनौँ न।
6%। मैले जो राखेँ सहकारी न बुझ्दै नबुझिकन,
हो, हाम्रो लागि सहकारीमा नै खाना खाने।
हजुर
मैले पैसा राखेँ। अब यस कारणले बाबु मलाई भगवान्ले जे परिस्थितिमा ल्याएर उभ्या छ नि, म चाहिँ सन्तोष छु।
हजुर
त्यसरी बालेनलाई त्यसरी सुम्पिनु पाउँदा पनि म दङ्ग छु, किनभने मेरो संस्था कुनै व्यक्तिलाई दिने मेरो थिएन, सरकारलाई नै सुम्पिनुपर्छ भन्ने मेरो चाहना थियो।
हजुर,
10 लाखभन्दा माथि राख्नेले चाहिँ के पैसा नपाउने त? अब त्यो पुष्टि चाहिँ हुनु पर्यो होइन?
पुष्टि हुनु पर्यो।
तर 7 करोड मैले पैसा राखेको छु भन्छ, सहकारीमा 7 करोड राख्ने कहाँबाट ल्याएको? त्यो सम्पत्तिको नगद 7 करोड भन्ने कम पैसा हो, त्यो पैसा कहाँबाट ल्याएको छानबिन हुनु पर्यो क्या। सहकारी तस्करहरूको भयो कि हजुर? सहकारी थियो भिखारीको बङ्गलादेशमा, नेपालमा चाहिँ नेपालका भिखारीहरूले के गरे भने तस्कर गरेर पैसा कमाउने होइन, पुलिसको, आर्मीको, अन्य कर्मचारीहरूको सहकारीमा घम्म लगाएर राख्यो, अनि सहकारी त ब्याज बेसी दिन्छ नि त होइन? सहकारीको 6% भन्दा बेसी ब्याजको फरक पार्न पाइँदैन, बुझ्नुभयो?
ए तपाईँको सहकारी छ होइन?
अब हो नि, राष्ट्र ब्याङ्कको नीति पनि फितलो, राष्ट्र ब्याङ्कको पैसा सबै एमाले र काङ्ग्रेसले चाहिँ सहकारीमा ठगी गरेको छ। यो सहकारीको त्यो लेखा परीक्षण मैले हेर्ने हो भने छ नि, यो टुनी खेल्ने दुईटा यो खुल्ला मञ्च, रङ्गशाला, यो सबैले पनि पुग्दैन, सबै भरिभरा हुन्छ।
बुझ्नुभयो?
हो र?
यिनीहरूको यति गल्ती, यति मिस्टेक, कम्युनिस्टको सरकारले जनतालाई ऋण लाउँछ हजुर। लघुवित्त संस्था चलाउनेको एमाले गरिबलाई झोला बोकेर गएर होइन चेसमा लाएर राज्यको पैसा लाएर गरिबलाई ऋण लगाइदियो।
तपाईँ एमालेको दुश्मन हो तपाईँ?
कम्युनिस्टले कहिले ऋण लाउँदैन।
एमालेको दुश्मन हो तपाईँ?
दुश्मन होइन नि हजुर, कम्युनिस्टले जनतालाई ऋण लाउँदैन, जनतालाई धनी बनाउँछ। राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो।
त तपाईँ पनि हो त तपाईँ।
कृषिलाई औद्योगिकरण, हाम्रो त समाजवाद हामीसँग छ, छिर्न दिने छैनन्, तपाईँ याद गर्नुहोला।
तपाईँ यो गाली गर्ने प्रथामा डाक्टर जस्तो व्यक्ति नलाग्नुहोस् के, तपाईँ बुझेर
बुझ्नुभयो? गाली गरेको होइन नि हजुर, गाली गरेको होइन नि। यसो नि, निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो होइन, तपाईँको राइट टु रिकलको व्यवस्था हुनु पर्यो, बुझ्नुभयो?
पर्यो।
अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, संहिता सहितको स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान हुनु पर्यो होइन।
प्रत्यक्ष हजुर।
अहिले त यहाँ नेपालमा घुमाई फिराई उही पञ्चायतीकालको दोस्रो स्वरूप छ, त्यही भएर मान्छे यसरी फसिरहेका छन्, गरिबलाई ऋण लागिरहेछ। तपाईँको राजनीति गर्ने, कम्युनिस्टको राजनीति भनेको के हो थाहा छ? जनताको स्तरभन्दा नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर हो। जनताको स्तरभन्दा तपाईँको नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर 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 हो, बुझ्नुभयो? जनता बिचरा खाली खुट्टा हिँडिरहेछ, सिटामल पाएको छैन, समयमा नुन पाएको छैन, टालिया सुरुवाल लाएर हिँडिरहेछ होइन। शेरबहादुर देउपा अरबको सम्पत्ति ना बुढा नीलकण्ठमा लिएर अब 11-12 रोपनी नेवारको जग्गा चाहिँ कब्जा गरेर होइन मजाले आर्मी र सेना राखेर बसिराखेको छ। कुनै न कुनै दिन यो घेरा तोडिन्छ, हेर्नुहोस्, तोडिन्छ, याद गर्नु होला, बुझ्नुभयो?
मिडियाबाट त्यस्तो बोल्नु हुँदैन, तपाईँले बुझ्नुभयो?
यो सुन्नु सुन्नु सुन्नु, तपाईँलाई मसँग अन्तर्वार्ता लिन आउनु मन छैन भने नआउनुहोस्, क्यामेरा लिएर गयो हुन्छ।
त्यस्तो कुरो गर्ने होइन। मानौ यो
यो जस्ताको तस्तो हाल्नुपर्छ। सुन्नुहोस्, जनतालाई ऋण लाउँछ नेताले, कुन माइकालालले मलाई कारवाही गर्छ?
तपाईँ कारबाहीमा पर्नुहुन्छ नि त्यसो भए।
को सरकार?
त्यसो गाली गर्न मिल्छ?
को सरकार?
सरकारमा रहन्छ नेपाली काङ्ग्रेस।
तपाईँ काङ्ग्रेसले के गर्छ पहिला थाहा छ? तेरो घरमा काङ्ग्रेस पसिहालोस् भनेर छिमेकीले सराप्थ्यो, तपाईँलाई याद छ?
त्यो पुरानो कुरा गरेर हुन्छ। अब जमाना परिवर्तन छ, समाज परिवर्तनशील छ।
तरुनी सुन्नुहोस् यहाँ, कसैको तरुनी छोरी बाउले काँधा हालेर बोकेर लिएर जान्थ्यो, गोठको दही लुटेर खान्थ्यो, खसी लुटेर खान्थ्यो, राँगा भैँसी लुटेर खान्थ्यो। थाहा छ तपाईँलाई?
हो, त्यही परिवेशबाट तपाईँ हुर्किनु भयो नि त, तपाईँ बुझ्नु भयो नि त। आज तपाईँको दिमागमा त्यही नलेज छ, त्यसरी गाली गरेर हुन्छ?
हामीले त सुन्नुहोस् सुन्नुहोस्, हाम्रो गाली होइन हजुर, सुन्नुहोस्, हामी तपाईँ त्यस्तो कुरा छोड्नुहोस् हजुर, ती काइते कुरा म गर्दिनँ, बुझ्नुभयो?
तपाईँ त प्राज्ञिक मञ्चमा बसेर छलफल गर्नुपर्छ।
म अर्ग्यानिक कोदोको ढिँडो खाने मान्छे हो, कुरा पनि मेरा अर्ग्यानिक हुन्छन्, कुरा बुझ्नु भएन? त्यो काइते कुरा म गर्दिनँ, कसैको लिनु छैन, रामका लिनु नदिनु, यी माइका लालुलाई त्यसै किन छोड्ने
तर डाक्टर साहब, तिर सफाइ गर्दा अर्कोतिर ठाउँ ठाउँमा रवि लामिछानेलाई सहकारीकै नाममा के रवि लामिछानेलाई यो एउटा षड्यन्त्र गरेरै फसाउन खोजिरहेको हो त?
हो?
के भन्नुहुन्छ तपाईँले?
तपाईँको के हो भने नि, त्यहाँ 21 सिट छ रवि लामिछानेको, के बुझ्नु भएन? त्यो 21 सिट यति महत्त्वपूर्ण छ होइन। रवि लामिछानेलाई फसाएपछि त जेल हालिदिएपछि के हुन्छ थाहा छ हजुरको? काङ्ग्रेस र एमालेको सरकार के हुन्छ थाहा छ? उनीहरूको सेफ हुन्छ, बुझ्नुभयो?
हजुर
त्यो 21वटा सिट चाहिँ अब गोलमाल हुन्छ नि त होइन, प्रचण्डसँग मिल्न जाँदैन नि त।
हजुर हजुर।
रवि लामिछानेलाई फसाएपछि यतातिर सहकारी पीडितको पैसा नि फिर्ता दिनु पर्दैन है। यता हालिदिएपछि सबै एमाले लगेको नेपाल सरकारको पैसा हेर्नुहोस्, सबै एमालेको सहकारीले लगेको पैसा, काङ्ग्रेसको देखिहाल्नु, काङ्ग्रेसको राष्ट्र ब्याङ्कको पैसा, राष्ट्रिय सहकारी ब्याङ्कको पैसा, अनि यहाँ अर्को एउटा छ साना किसान कृषि सहकारी भन्ने त्यसको पैसा, सबै एमाले लगेर गरिबलाई ऋण लगाइरहेछ। अनि पर्सि भोटाल भन्छ है, पर्सि अब चुनावमा आउँछ अनि भोटाल भन्छ, ऋण लाएर जनतालाई ऋण लगाइदिएछ, नदे कुट्न जान्छ, कुट्छ होइन। यस्तो पनि चुनाव हुन्छ,
एउटा देशको अस्तित्वको लागि तपाईँले त प्रश्न त गर्न पाउनुभयो नि, अधिकारको लागि त तपाईँले आफूले त राख्न पाउनुभयो नि।
कुनै माइकालालले केही गर्न सक्दैन।
यता सुन्नु न डाक्टर हिरालाल,
यो सङ्घीयता भनेको सङ्घीयता आएकै वाक स्वतन्त्र हो। हामी लडेर ल्याएको 2033 सालदेखि हजुर, 2033 सालदेखि लडेर ज्यान हत्केलामा राखेर होइन, लडेर पञ्चायती व्यवस्थामा लडेको मान्छे यो के हो र हजुर? पञ्चायती व्यवस्थामा घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर गीत गाउँदा खाली खुट्टा त्यसरी लडेर ल्याएको कहाँ यस्ता माइकालाई।
तपाईँले त एउटा गीतै गाउनु भएन भुजेल, तपाईँले एउटा गीतै गाउनु भएन।
भनेपछि
घर घरमा सहकारी गाउँमा भकारी भनेर गीत गाउनु पर्ने के तपाईँले त?
यो त पछि आएको हजुर के, यो पछि आएको, यो साना किसानको चित्रबहादुर श्रेष्ठ साना किसान को चाहिँ तपाईँको अध्यक्ष थिए। योभन्दा 5 वर्ष अगाडि नै गएर मैले के भने अब नेपालमा सहकारीले ठुलो वितण्ड मचाउँदैछ, भित्रभित्र गरिबलाई ऋण लाउँदैछ, यो साना किसान र लघु वित्तले देशमा हङ्गामा मचिँदैछ, हजुर यो कुरा बुझिदिनु होला भन्दाखेरि मलाई बोल त्यो त्यति वास्ता गरेनन्। अहिले 5 वर्ष पछाडि ऊ हाम्रो अहिले हेर्नुहोस् त के भयो, अहिले के भयो परिणाम हेर्नुहोस् त के भयो, सुल्झिँदैन।
सुल्झाउन त सक्छ होला नि सरकारले। अस्ति भर्खर मन्त्री परिषदबाट
नेपालमा छैन, छैन, छैन,
सुल्झाउन सक्ला त नेपाल
अध्यादेश जारी गरेको छ,
नेपालमा सरकार छैन,
सरकारले यो समस्यालाई?
अध्यादेश ल्याउँदैछ कि
नेपालमा सरकार छैन,
तपाईँले सरकार देख्नुहुन्न? ठिक छ, अहिले सरकारले अध्यादेश ल्यायो सहकारी पीडितहरूलाई बचतकर्ताहरूलाई पैसा फिर्ता गर्नलाई।
होइन छैन, नेपालमा त तस्करहरू छन् सर। नेपाल सहकारी भन्ने के हो थाहा छ तपाईँलाई? गरिबको सहकारी हो। त्यो गरिबको सहकारीले सहकारी भनेको उत्पादनमूलक काममा लाउने हो होइन। यहाँ त तस्करहरूको भयो सहकारी, अधिकांश सहकारीहरू तस्करहरूको हो, बुझ्नुभयो?
अब के गर्ने त? तस्करको हातबाट सरकारले फुत्काउँछ?
गरिबलाई ऋण लाउने पाइन्छ, गरिबको पैसा उठाउने अनि आफ्नो मान्छेलाई दिने, त्यो गरिबले कहिल्यै ऋण पाउँदैन।
ए
त्यही हुन्छ सहकारीमा। सहकारीको सदस्य भएपछि उसले ऋण माग गरेपछि उसले ऋण पाउनुपर्छ। त्यहाँ त यहाँ यो काठमाडौँतिर पनि गाउँ गाउँबाट ऊ दोलखातिर रामेछापतिर रुकुम रोल्पातिरबाट यहाँ आएर सहकारी खोलेको छ, गाउँमा पैसा पोको पार्छ र जान्छ। अब बिचरा त्यो गरिब है, पैसा जम्मा भएको त छैन, भाडा तिर्ने पैसा पनि छैन, बच्चालाई फिस तिर्ने पैसा पनि छैन होइन। अब म रवि लामिछानेलाई म चिन्दा पनि चिन्दिनँ, यो पार्टीको एकजना मान्छे पनि चिन्दिनँ म।
सुन्नु सुन्नु न डाक्टर भुजेल, यहाँ सुन्नु, तपाईँलाई सहकारी विभागको हाकिम बनाइदिए अहिलेको सरकारले, यो धेरै समाधान गर्न सक्नुहुन्छ भनेर तपाईँलाई अगाडि ल्याइदियो भने तपाईँ सक्नुहुन्छ?
सुन्नुहोस् है त, अहिले रहेको बङ्गलादेशको गरिब गरिबले बनाएको सहकारी नेपालका चाहिँ धनी वर्गहरूले चाहिँ सहकारी थियो गरिबको भयो शोषक सामन्ती धनी वर्गको। यो सहकारी ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने ठाउँ भयो के। मकै पोलेर 1 करोड राखे भन्छ, मकै पोलेर 1 करोड जम्मा हुन्छ हजुर? 1 करोड जम्मा हुन्छ मकै पोलेर
10 महिना मकै पोलेर 1 करोड जम्मा गरेको भन्ने तपाईँले सुन्नुभयो होइन?
हुन्छ? त्यो मकै पोलेर त बिचरा भाडा तिर्न सकेको छैन, बच्चा बच्चीको फिस तिर्न सकेको छैन होइन, 2-4 पैसा हुन्छ कि त्यहाँ जम्मा भनेर जम्मा गरेको त्यही पैसामा खाइदियो सहकारी ल्याएर देखि।
एकजना मिडिया त्यसपछि भनेपछि यो भुजेललाई सहकारी विभागको हाकिम बनाइदिउँला, उहाँले चाहिँ यसो
मलाई चाहिँदैन सर, मलाई चाहिँदैन। यो सरकारको यो नियममा म बस्दै बस्दिनँ, म संसदीय व्यवस्थै मान्दिनँ। चाहिँ अग्रजको र युवाको एकता, युवाको के एकता सङ्घर्ष रूपान्तरण युवाले र अग्रजको बुद्धि विवेकलाई प्रयोग गरेर एउटा फ्युजनमा निष्कर्ष निकालेर नेपालमा शान्तिपूर्ण जनविद्रोह
गरेर प्राज्ञिक बहस गरेर होइन
गरेर संसदीय व्यवस्था खारेज गरेर संसद मन्त्री बन्न नपाउने, विज्ञहरूले मन्त्रीमण्डल चलाउने, बुझ्नुभयो?
नपाउने
विज्ञहरूले,
विषय विज्ञले।
तर डाक्टर साहब, तपाईँले बिचमै कुरा ल्याउनु, विद्रोहको कुरा,
विषय विज्ञले होइन। मान्छे ढोका थुनेर बिरालो कुटेपछि बिरालोले अनुहारमा चिथर्छ।
अहिले सहकारी बचतकर्ताहरू त्यो अवस्थामा गएका हुन्।
हो हो,
अहिले घाँटी चिपुट्ने सोचमा गएका यो अन्तिम घडी हो त बचतकर्तालाई।
होइन राज्यले होइन मेरो
सरकारले पनि त यसलाई होइन समस्या सहजीकरणका लागि अध्यादेश ल्याएछ, हरेक कुराहरू ल्याएछ होइन। यो त यो पक्ष त राम्रो हो नि त।
के ल्याएछ सरकार, के ल्याएछ, के अध्यादेश?
अध्यादेश ल्यायो, मन्त्री परिषदबाट अध्यादेश जारी गर्यो, अब सहकारी पीडितलाई फिर्ता पैसा फिर्ता
तपाईँ एकजना तपाईँको यो सबै लड्काउने त विचार हो। तपाईँको रवि लामिछाने थुन्ने समिति बनाउनेले गरिबको पैसा उठाउने समिति किन बना? गरिबलाई वरिपरि सर तपाईँहरू यो गरिबलाई वरिपरि राखेर देश लुटिरहेछ।
समात्ने, आरोपित व्यक्तिहरूलाई समात्ने,
तपाईँलाई 81,000 ऋण छ, तपाईँको बुबालाई 81,000 ऋण छ, तपाईँको भर्खर
त्यो त सार्वजनिक ऋण हो। अब के गर्नु त, राष्ट्रले तिर्ला नि त, देश धनी भयो भने तिर्ला नि।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँको उत्पादन मूल्य खोइ? हामीले 21,000 भन्दा बेसी मान्छेलाई चाहिँ तपाईँको रोजगार लगाएको छौँ हजुर।
अनि त्यसपछि गाली गर्नुहुन्छ सरकारवालालाई, गाली गर्नुहुन्छ, गठबन्धन सरकारलाई गाली गरेर हुन्छ? तपाईँलाई भेट्नुहोस्, हरेक क्षेत्रमा टिप्नुहोस्,
कृषि मन्त्रालय किसानको होइन, कृषि ब्याङ्क किसानको होइन, त्यो त तस्करहरूको हो।
त्यसो भन्न मिल्छ?
कसो भन्न मिल्छ त?
राज्यको निकायलाई त्यसो भन्न मिल्छ?
अनि तपाईँको बाउ किसान, तपाईँको बाउले कर्जा पाएछ, तपाईँ ऋण त कसलाई दिन्छ? पैसा 1 रुपियाँ फिर्ता नहुने गरी सर्प पाल्नलाई झलनाथ खनाललाई दिन्छ। झलनाथ खनाल किसान हो?
सर्प त त्यसै छन् नि वनमा, सर्प पाल को पत्लाएको जङ्गलभरि छन्।
तपाईँलाई चित्त बुझेन होइन?
70 करोड, सुन्नुहोस् यहाँ, 70 करोड झलनाथ खनाललाई सर्प पाल्न दिन्छ। अहिले नेपाल त्यो स्थितिमा पुग्या हो, त्यो स्थितिमा छ। भैँसी पाल्ने किसानले उहाँ तपाईँको बिमा पाएको छैन, किसानले मल पाएको छैन, मलमा राजनीति गरिरहेछ होइन। त्यो यो तपाईँको एउटा कुरा बुझिराख्नुहोस् त, अब नेपालमा ठुलो विद्रोह हुँदैछ, ठुलो विद्रोह हुँदैछ, भित्रभित्र भइसकेको छ।
डाक्टर साहब कसले गर्छ भनिदिनुहोस्,
यो हिरालाल भुजेलले गर्छ हजुर,
तपाईँबाट सुरुवात हुन्छ?
विद्रोह गर्छ, विद्रोहको नेतृत्व तपाईँले गर्छ।
हो नि, हो नि, हो नि, हो नि, कसले गर्छ?
तपाईँ विद्रोहको लागि तयारी हुनुहुन्छ?
हो नि, त्यो कम्युनिस्टले गर्छ। ऊ मेरो साथमा विप्लव छन्, वैद्य छन्, प्रचण्डहरू छन् होइन?
ए तपाईँ भनेपछि तपाईँ
कि हामी त्यतिकै यसरी बोल्छौँ होला त? यो देशमा एमालेमा नगर्नुहोस्, ठेट ठेट कुरा गर्नुहोस्।
तर डाक्टर साहब, तर सरकारको विरुद्धमा बोल्दाखेरि तपाईँलाई फेरि चाहिँ एउटा हेर्ने सरकारी प्रतिशोध फेरि गलत होला नि।
त्यसले कहिले राम्रोसँग हेरेको छ र? नेपालमा सरकारै छैन, तस्करहरूले चलाएको सरकार कहाँ सरकार छ नेपालमा?
ठिक छ डाक्टर भुजेलले अब एउटा
सरकार भए त गरिबलाई वरिपरि राखेर देश लुट्छ, 134वटा कल कारखाना बेचेर खान्छ।
ठिक छ,
यदि ओम्नी 33 किलो सुन होइन, ललिता निवास होइन, कम्युनिस्टको नेता हुँ भन्छ, भैँसीपारीमा दरबार बनाउँछ होइन, अनि म कम्युनिस्टको नेता हुँ भन्छ।
तर
खबरदारी सबभन्दा ठुलो कुरा हो। अन्त्यमा तपाईँ आफैमा पनि राष्ट्रिय जनकलाकार, लामो समय यो देशमा राष्ट्रिय जनकलाकार भएर सडक नाटकदेखि हरेक कुराहरूमा सहभागी हुनुभयो, प्रभावशाली व्यक्ति हुनुहुन्छ। एउटा कुरो प्रश्न पार्नु, अब यो अलिकति हाम्रा दर्शकहरूलाई साह्रै झ्याउ पनि लाग्यो, राजनीतिक काण्ड भनेपछि नेपालमा राजनीतिक कुराकानी भनेपछि हेर्नै मान्दैनन् है। त्यो कारणले गर्दाखेरि आज तपाईँले एउटा सहकारी पीडितहरूलाई सम्झेर उहाँस्ने खालको एउटा गीत गाइदिनु पर्यो। सहकारी पीडितहरू त्यो रिसाएर जसरी बिरालाले घाँटी याक्ने सोचमा गएका छन् नि, त्योबाट चाहिँ शीतल बनाउनका लागि तपाईँले गीत गाइदिनु।
सुन्नु न, जति बने बढोस्, जति बने बढोस् भाउ हिरा मोती सुनको, जति बने बढोस् भाउ हिरा मोती सुनको, बिन्ती छ महाशय नबढाइदिनुहोस् भाउ नुनको, बिन्ती छ महाशय नबढाइदिनुहोस् भाउ नुनको। हो हो हाम्री आमा महान हुन्, हो हाम्री आमा महान हुन्, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन। हो भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, हो भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन। हस् हो।
एउटा गीत पनि गाइदिनु।
किन सेतो पहिरन गरेको, किन सेतो पहिरन गरेको, साँच्चै हो कि मै भुलमा परेको, चौबन्दी सेतो फरिया सेतो, चौबन्दी सेतो फरिया सेतो, शिरदेखि पाउसम्म छ सेतै सेतो। यो गीती नाटकको गीत।
यो गीतले भन्न खोजेको खास के हो आशय?
तपाईँले सडक नाटक
यो गीतको खास चाहिँ आदरणीय न्यायप्रेमी जनसमुदाय,
हजुर।
10 वर्ष जनयुद्ध पश्चात होइन, 10 वर्ष जनयुद्ध पश्चात गरिब दुखीका छोराछोरी मरे, सेनाका मरे, प्रहरीका मरे, गरिबका छोराछोरी मात्र मरे। आखिरी परिवर्तन आयो, ती गरिब जनता दिन दुखीलाई राजनीतिक परिस्थितिले के परिवर्तन गरे? आदरणीय न्यायप्रेमी जनसमुदायहरू भने यसरी सुरुवात हुन्छ गीती नाटक। यसको मर्म भनेको तिमीले किन सेतो लुगा लगाएको, यसको तिमी म त मरेको छैन।
हजुर।
यसको खास कुरा के हो भने 10% जनयुद्धमा मान्छे मरे, मरेपछि एउटा सामन्तीले चाहिँ ऊ मरेको थिएन, नमरिकन मऱ्यो भनेर लगाइदिए, त्यो गरिब मान्छेलाई सेतो लुगा लगाइदिए, तर पछि त्यो मरेको मान्छे त्यो फर्केर आयो।
फर्केर आयो।
फर्केर आइसकेपछि उसले आफ्नो श्रीमतीलाई सेतो लुगा लगाएको देख्यो। देखेपछि किन सेतो पहिरन गरेको, साँच्चै हो कि म भुलमा परेको, चौबन्दी सेतो फरिया सेतो, यसरी हो हजुर।
ए भनेर गीत गायो।
चाहिँ खरानी बनाइदिन्छु भन्ने सोच छ भने तिमीहरू पिसिन सक्छौ, याद गर, तिमीहरू नै पिसिन सक्छौ। म पिसिने होइन, पिस्न पनि जानेको छु। के खेलोमेलो हुँदो रहेछ, कामप्रति ध्यान होइन, कसरी आफ्ना ती ठगेका कार्यकर्ता बचाउने भन्ने बाहेक अरू केही पनि खेलोमेलो छैन। त्यहाँ सुझावलाई तत्काल यो अध्यादेशमा कार्यान्वयन गरेर काम कारबाही अगाडि बढेको खण्डमा हामी फेरि यही रोस्टमबाट, यही चाहिँ पत्रकार सम्मेलन, यही डबलीबाट या अन्य स्थानबाट हामी प्रष्ट फेरि सम्मान गर्नेछौँ। यस्तै खालको लुका छिपीको खेल, लुकी छिपीको खेल खेल्ने हो भने अन्य कुरा हामीले पनि सिक्यौँ। हिजोसम्म सडकमा हुँदै गर्दा बुझेका थिएनौँ तपाईँहरूको यो राजनीति या लाजनीतिको फोहोरी खेल। अब हामी पनि खेल्न सक्छौँ यस्तै खेल र तिमीहरूलाई ठिक पार्न सक्छौँ, त्यही राजनीति र लाजनीतिको खेल। रहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, अब त केही पनि छैन तपाईँले, के छ र? उमेर भइसक्यो, सबै कुरा भइसक्यो, सबै पीडा के हो, गरिबी के हो, सबै कुरा देख्नु भएको छ। आज साँच्चीकै पीडामा रहेका पीडितहरूको न्यायका लागि तपाईँलाई झुक्क्याएका छन् यी सहकारी मन्त्रीले भने तत्काल साँच्चीकै जनताको आवाज सम्झिएर तपाईँले अहिले अन्तिममा डिसिजन गरिदिनुहोस्, हामी सम्मान गर्छौँ। यिनलाई जसरी भए पनि दबाएर हामीले यो अध्यादेश पारित गर्छौँ भन्ने भ्रम रह्यो भने सोच्नु भएको छ नि, चिटीले हात्ती लडाउन सक्छ, कमिलोले हात्ती लडाउन सक्छ, तर त्यो हात्तीलाई थाहा हुँदैन कमिलाको ताकत। भने हामीलाई कमिला सोचियो तपाईँ हात्ती हो भने कमिलाले हात्ती लडाउँछ, याद गर्नुहोस्। केवल जहिले पनि जुनसुकै दलको सरकार भए तापनि आफ्नो हक र अधिकार मागेका हौँ। नेपाली नागरिकले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध सधैँ माग्न पाउने, बोल्न पाउने र परेको खण्डमा आफूलाई भएको अन्याय खोज्न पाउने अधिकार यही संविधानले दिएको हो। यो कस्तो सरकार? अब हेर्नुहोस्, लोकतान्त्रिक कुरा गर्ने हो कि होइन, गणतन्त्रको कुरा गर्ने हो कि कम्युनिस्टको सरकार भन्ने हो कि होइन, यहाँ चाहिँ के भन्ने छ? नैतिकता देखिन्छ तपाईँहरूलाई? लाग्छ नैतिक छ? नैतिकता भएको भए आज केही न केही यस्तो पीडा भइरहेको बेला, देश आर्थिक सङ्कटमा भएको बेला नचाहिँदो नचाहिँदो कुराहरू यो अध्यादेशमा ल्याएर पीडितलाई समेट्दै नसमेटेर कतिपय कुरा पीडितलाई चाहिँ च्यालेन्ज गरेको जस्तो, त्यो 20-21 महिना अगाडिदेखिको आन्दोलनलाई हेपेको जस्तो, यो चाहिँ कदापि सह्य हुँदैन हामीलाई। यहाँहरूलाई लाग्यो होला र यो सरकारलाई लाग्यो होला यसलाई कुटियो, यसको ज्यान बाँच्यो, मलाई तिमीहरूले मार्न सक्दैनौ जबसम्म मेरो समय आउँदैन। कसैले मेरो मृत्यु चाहेर गर्न सक्दैन र मार्न पनि सक्दैन। जुन दिन मलाई भगवानले मेरो समय तोकेको छ त्यो दिन मेरो मृत्यु हुन्छ। तिमीहरूले मलाई, तिमीहरूको गोली, तिमीहरूको चाहिँ भाला, तिमीहरूको चाहिँ त्यो डन्डा र तिमीहरूले खटाएको त्यो प्रहरीले मेरो ज्यान लिन सक्दैन। यति भन्दै गर्दा सिङ्गो प्रहरी सङ्गठनप्रति यो औँला तेर्छाएको जस्तो लाग्ला। म सम्मान गर्छु नेपाल प्रहरीलाई, हाम्रो सुरक्षाका लागि नेपाल प्रहरी हो। तर जो जो यी सरकारमा रहेका जो सहकारी ठगका मतियारहरूको आदेशमा यदि हामीमाथि धावा बोल्ने र ज्यान लिने प्रयास हुन्छ भने त्यस्तो प्रहरी चाहिँ भोलि दिन आउँछ, समय आउँछ। सधैँ एउटैको समय रहँदैन, सधैँ समय तिमीहरूको मात्रै बलवान हुन सक्दैन। म यो देशलाई आफू आफ्नो यो भौतिक शरीरभन्दा पनि, मेरो प्राणभन्दा पनि प्यारो मान्छु। त्यसैले म विदेशिएको छैन। खोले खाए पनि, सिस्नो खाए पनि, सुक्खा नुनसँग रोटी खाए पनि आफ्नै माटो प्यारो छ, म यहीँ बस्छु भन्ने हेतुका साथमा कहिले 108 दिन, कहिले 73 दिन, कहिले 38 दिन अनसन, हिरासत, 24 घन्टा सडकमा त्यो धुलो र धुवामा बसेर केवल न्यायका लागि लडिरहेका छौँ। देखियो भने क्षणिक भरको पैसा, आफ्नो जीवन खुसी बनाउन पाए भयो। ठग र मतियार र जुन जुन राजनीतिक दलले यी मतियार सहकारी ठगहरूलाई संरक्षण गरिरहनु भएको छ, तपाईहरूको दिन अब दिनगन्ती सुरु हुँदैछ। अहिलेसम्म त म स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गबाट सहकारी पीडितलाई, सहकारी पीडितको मात्रै आवाज बनेर बस्नुपर्छ भन्ने थियो। थाल्यो भने अब तिमीहरूसँग प्रतिस्पर्धी भएर साँच्चीकै राजनीतिको खेलोमेलो गर्नुपर्ने र तिमीहरूलाई त्यहाँबाट घिसारेर सडकमा ल्याएर त्यो स्थानमा गएर तिमीहरूलाई फेरि जसरी हामीमाथि आज राज्यको शक्ति दुरुपयोग गरेर हामीमाथि दमन गरेका छौ, त्यही शक्तिबाट तिमीहरूलाई जेलको कालो कस्टडीभित्र राखेर अनि तिमीहरूका ती 3 पुस्तेसम्मका सम्पत्ति जो विदेशसम्म राखेका छौ ती सबैलाई जफत गरेर अनि पीडितलाई दिने वातावरण सिर्जना हामीले गर्नुपर्ने भयो। होला आएको अध्यादेश हामीलाई लागेको थियो, अध्यादेश आयो, अध्यादेश आउँदा निकै खुसी भयौँ। हामीले सोच्यौँ अब त ओहो नेपाली काङ्ग्रेस एमाले अब समर्थन गर्नुपर्छ है। जब अध्यादेशका पन्ना पन्ना जब पल्टाउँदै गयौँ, लाग्न थाल्यो वाह यस्तो पनि हुन्छ, कम्युनिस्टले चलाएको सरकारमा यस्तो हुन्छ, नागरिकलाई नै यसरी जिउँदै मार्न पाइन्छ। यो हो हिजो पुर्खाहरूले, हिजो चाहिँ कैयौँले रगत बगाएर आज जुन जुन व्यक्तिले सरकार चलाएका छन् उनीहरूले यो मौका पाउनु भएको छ भने कि यही दिन देख्नका लागि थियो। यस्तै चलेको छ चाइनामा, नागरिकमाथि नै अत्याचार गर्ने। 5 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गर्ने आधार के हो त? सहकारी सञ्चालकको सम्पत्तिबाट फरफार गर्ने। ल कुनै न कुनै सञ्चालकले त सबै बाहिर लगिसकेका छन्, 1 रुपियाँ देखिँदैन, कसरी गर्छौ त 5 लाखसम्मको त्यो बचतकर्ताको बचत फिर्ता? छ कुनै? लेखदिए भइहाल्यो। सुरुका 3वटा सहकारीको 6000 सहकारी पीडितको बचत फिर्ता गर्यौँ। एकजना हेर्नु भएको छ खै? कागजको खोस्टा दिएर ल पाएँ भन्ने गराएर खुसी बनाएर उहाँ पायौँ पनि भन्छन् पीडित, फेरि हातमा कति हतार हो। यसरी लडिरहेको यो अवस्थामा नआत्तिनुहोस्, समय एउटै हुँदैन, समय एकैजनाको हुँदैन। सत्यको अगाडि गलत गर्नेले घुट्ना टेक्नै पर्छ। यो मैले बोलेको मात्रै होइन, इतिहास साँची छ छैन? विगतका इतिहास हेर्नु भएको छ, असत्य त एक दिन न एक दिन असत्यले हारेकै छ नि भने अब तपाईँहरू सत्यका लागि सङ्घर्ष गर्नुहोस्। यो 4 लाखको जग्गालाई 40 लाख हालेर तपाईँहरू जग्गामा सेटलमेन्ट भन्ने खालका यी बिचौलियाहरूको कुरामा नलाग्नुहोस्। ती पनि ठगी धन्दा, अर्को ठगी धन्दा जुन मौलाएको छ, यहाँ त सजिलो देखियो। सजिलो, सबभन्दा सजिलो त के देखियो भने ठगीका लागि नेपालमा जुन कानुन छ, 1 अर्ब ठगी गर्दा 1 करोड धरौटीमा छुट्न पाएपछि 1 अर्ब कसले ठग्दैन ल भन्नुहोस् त।
1 अर्ब ठग्ने, 1 करोड धरोटीमा निस्किने, जीवनभरि उसको 7 पुस्तालाई पुग्ने सम्पत्ति ठगेर कमाए भइहाल्यो। चाहे त्यो वैदेशिक रोजगारी होस्, त्यसमा पठाउनका लागि ठगी होस्, चाहे सहकारी होस्, विभिन्न यस्ता विभिन्न स्क्यामहरू भइरहेका छन्, खुलेआम ठगिरहेको छ, पनि ठगिनु भएको छ। यसरी ठगिने होइन। बापतको कडाभन्दा कडा जरिवाना, ठगे बराबरको 10 गुणा जरिवाना र कममा पनि उसको ठगी गरेको रकम हेरेर 100 वर्षसम्म कैद हुने व्यवस्था जबसम्म हुँदैन तबसम्म यो ठगी धन्दा चलि नै रहन्छ। बाध्यता बनेको छ भने यस्तो खालको बाध्यता सिर्जना गर्ने सरकारमा रहेका र ठग्नेहरूलाई प्रोत्साहन गर्न यी सरकारमा रहेका नेताहरू। मैले 1-2 दिन अगाडि हेरेँ, सहकारी मन्त्री बलराम अधिकारीज्यूको अभिव्यक्ति हेरेँ, मलाई लाग्यो सहकारी मन्त्री बलराम अधिकारीज्यू तपाईँ सुध्रिनुहुन्न भने जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ सहकारी पीडितले तपाईँलाई अब ठिक पार्छन्, हो कि होइन? यहाँ आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस् त, ल तयार हो कि होइन तपाईँहरू त्यहीँ पुग्न? खै उठ्नुहोस्, पीडितहरू यता आउनुहोस्, सबैलाई देखिनुहोस्, अगाडि आउनुहोस्, ल हेर्नुहोस् उहाँहरूको पीडा गरिएको छ। हल्ला हुइयाको पछि नलाग्ने सहकारी राम्रै चलेका छन्। मतियारको भाषा बोल्न बन्द गर्नुहोस्। तपाईँ सम्झौता गरेर अहिलेसम्म कार्यान्वयन गर्न नसक्ने नैतिकताको आधारमा तपाईँले तुरन्त राजीनामा गर्नुपर्छ, नत्र यही समाजमा बस्नुपर्ने होला। यही पीडाले तर्पिरहेका, औषधि खान नपाएर तर्पिरहेको यो नागरिक चुप बस्दैन। तपाईँलाई दिएको त्यो कुर्सी यही सहकारी पीडितको आन्दोलन र रगतले तपाईँले पाएको हो, याद गर्नुहोस्। नत्र के थाहा तपाईँ मन्त्री बन्नुहुन्थ्यो कि हुन्थेन। हामी हिजो सडकमा हुँदै गर्दा तपाईँहरू नै समर्थन गर्ने, विभिन्न बेलामा चाहिँ तपाईँहरूले पनि समर्थन जनाएको होइन। आज खै त समाधान? हामी पार्टी विरोधी थिएनौँ, नेता विरोधी थिएनौँ, तर जो जो सरकारमा आउँछ मन्त्री बन्छ त्यसले समाधान गरेन भने त्यो जुनसुकै पार्टीको होस्, हाम्रो विरोध रहि नै रहन्छ। के गर्नुहुन्छ भनिदिनुहोस् त?
हामी लखेटेर उसलाई चाहिँ देश बाहिर गर्छौँ,
उहाँहरूको बोली सुन्नुहोस्, यो मैले भनेको होइन।
जुनसुकै कार्यक्रममा ऊ भए पनि हाम्रो बचत रकम फिर्ता नभएसम्म हामीले सहकारी मन्त्रीलाई हामी पिछा गर्न छोड्ने छैनौँ।
बरु ज्यान जाओस् हाम्रो।
उसले हामीले गरेको बचत रकम उसले जसरी पनि हामीलाई फिर्ता गराउनै पर्छ। हामीले खाई नखाई बालबच्चाको भविष्यको लागि राखेको बचत रकम हो। हामी सारा जुनसुकै सहकारीमा बचत गरेको भए पनि हामीले गरेको बचत रकम हामीले फिर्ता पाउनै पर्छ।
कसैलाई चाहिँ नाटक गरेर फिल्मी शैलीमा एक्टिङ सिकाएर ल्याइएको होइन। भित्र तन्किएको आगो बोलेको हो, त्यो आगो जलिरहेको छ, उहाँहरूको भित्र आत्मा पोलिरहेको छ, पटक पटक विस्फोट भएको छ, मन थामेर बस्नु भएको छ। यो सामान्य विषय होइन। अब चुपचाप बसिँदैन, यसै मर्ने त्यसै मर्ने होइन। मर्ने नै हो भने त वारपार गरेरै मरिन्छ। मेरो श्रीमतीले टिकटकतिर भिडियो हालिदिएछ त्यो मेरो चोटको, कति सहकारी सञ्चालकहरू ठग मतियारहरू हाँसेको मैले देखेँ है, वाह। अनि उनीहरू हाँसेछन्, उनीहरूलाई लाग्यो होला मेरो मनोबल गिर्यो। गिरेको छैन यो छाती भीमसेन थापा जस्तो बलियो छाती हो यो। तिमीहरूले पठाए कति अगाडि पछाडि लाग्नेहरूलाई पटक पटक वार गरेको छु। म दुश्मन देखेर भाग्ने होइन, म प्रतिकारमा उत्रिने व्यक्ति हो। अन्य सोच बनेको छ भने शक्ति कमजोर छैन। नर्भस हुनुहुन्छ? हार महसुस भइरहेछ? अन्यायका विरुद्ध लड्न तयार हुनुहुन्छ? ताकत त अझ 2 गुणा पो ताकतवर भएर आएको देखियो नि। शक्ति कमजोर छैन। नर्भस हुनुहुन्छ?
हार महसुस भइरहेछ? अन्यायका विरुद्ध लड्न तयार हुनुहुन्छ?